कैलालीको मोहन्याल गाउँपालिकाले तराईसँग जोड्ने सडकहरूको मर्मत तथा सफाई गरेको छ। जनतालाई हिँड्न र सवारी साधन सहजै चल्न सकुन् भन्ने उद्देश्यसहित वर्षामा आएको पहिलो भत्काएको बाटो मर्मत तथा सरसफाई गरिएको हो। पालिकाले बाटो खुलाउने काम गरेपछि सर्वसाधारण पनि खुसी भएका छन्।
कैलालीको मोहन्याल गाउँपालिकाले तराईसँग जोडिएका सडकहरूको सफाई गरेको छ। पहिरोका कारण भत्किएका र बिग्रिएका बाटो मर्मत तथा सफा गरेको हो। वर्षायाममा पहिरोले बाटो भत्किएपछि त्यहाँका जनता तराईका बजारसँग पुग्न सकेका हुँदैनन्। चाडपर्व आउनै लाग्दा जनतालाई दैनिक उपभोग्य सामान घरसम्म सहजै रूपमा पुर्याउन सकियोस् भन्ने उद्देश्यसहित तराईसँग जोडिएका 9वटा बाटो मर्मत तथा सफा गरिएको गाउँपालिका अध्यक्ष देवीदत्त उपाध्याय हिमशिखरले बताए।
सिमाली खिमडी सडक, यो तालबन्द खनियाताल सडक र तपाईँको चाहिँ यो बालुलागढा कटौजे सडक गरेर हाम्रो करिब करिब अब साना सबै गरेर मेन र सहायक गरेर 9वटा सडकहरू हाम्रो यो तराई पहाड जोड्ने सडकहरू छन् हाम्रो पालिकामा मात्रै। अब सेतिलो मार्गको काम चाहिँ अलिकति ढिलाइ भइराखेको छ, ठेकेदार कम्पनीले हामीले ताकेता गरेकै छौँ र अरू करिब करिब सबै सडकहरू चाहिँ अहिले हामीले चाहिँ सफाइको काम अगाडि बढाएका छौँ। केही सडकहरूमा हाम्रा आफ्नै मेसिनहरू, गाउँपालिकाका मेसिनहरू प्रयोग गरेका छौँ। केहीमा ठेकेदार कम्पनीलाई ताकेता गरेर उहाँहरूलाई आग्रह गरेर उहाँलाई चाहिँ भनौँ न अगाडि बढाउन लगाएका छौँ।
मोहन्याल गाउँपालिका सुगम जिल्लाको दुर्गम पालिका हो। भौगोलिक विकटताका कारण यहाँका जनताले थुप्रै समस्याको सामना गर्नु परेको छ। पालिकाको सामान्य बजेटले जनताले चाहे जस्तो विकास हुन नसक्ने हुँदा यसतर्फ केन्द्र र प्रदेश सरकारले पनि विशेष चासो दिनुपर्ने देखिएको छ। यहाँका जनताले दैनिक उपभोग्य सामान सहित औषधि उपचारका लागि घण्टौं यात्रा गरेर अर्को पालिका अर्थात् पूर्व पश्चिम राजमार्गसँग जोडिएका बजार आउनुपर्ने बाध्यता छ। तर बाटोको असहजताका कारण जनताले वर्षायाममा निकै दुःख खेप्नुपर्छ।
बनायो फेरि भत्क्यो, फेरि बनायो फेरि भत्कियो। यसलाई कसरी अब एक नभत्किने खालको बनाउन सकिन्छ त्यो पहल गर्नु झन् राम्रो हुन्थ्यो भन्ने हो यहाँका बासिन्दालाई। मोहन्याल गाउँपालिकाले त उहाँले धेरै राम्रो काम गर्नुभएको छ। हेर्नुहोस्, अब आफै खटेर फिल्डमा खटेर काम गर्नुभएको छ भन्ने चाहिँ उहाँको छ। हामी कति बाटामा त्यस्तोमा भेटघाट पनि भएको छौँ हामी उहाँहरूसित।
दसैँ वर्षको दिनमा आउने एउटा चाडपर्व, महान चाडपर्व दसैँ हो। अब दसैँमा अब बाँच्नेलाई पो यो अर्को साल होला, नभए मर्ने मान्छे बुढापाकालाई त यो दसैँ अलिक मिठोमा सस्तोमा खान पाए हुन्थ्यो, यो दसैँ अगाडि नै माथि पुग्न पाए हुन्थ्यो भन्ने हो। केहीसम्म राहत हुन्छ, तर यहाँबाट अलिक बोकेर जानलाई अब सजिलो हुने, तल पुग्नुभन्दा ठिक होला।
शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली बत्ती जस्ता सुविधाबाट जनता अझै टाढा छन्। चुरे पहाडसँग रस्साकसी गर्दै कष्टपूर्ण जीवन बिताइरहेका यहाँका जनताका लागि तिनै तहका सरकारले गम्भीर भएर सोच्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।